कसरी काटेर राख्ने हो? त्यसरी काटेर राखेपछि उछिटिन्न होइन? ल ठिक छ।
पिस्न सजिलो हुन्छ।
भान्सा त यस्तै खुल्ला भएको कस्तो ठिक हुने रहेछ कि होइन? यता पनि उता पनि जाने धुवाँ।
ए ठिक छ कि भान्सा। यो भान्सा यो तनाव, यो अनावश्यक यो खर्च गर्नु लागेर हाजिर भएको छु म त।
यसलाई चेरी टमाटर भन्दो रहेछ नि होइन? चेरी टमाटर भन्दो रहेछ कि, त्यही भनेको छु नि मैले।
कसले भने चिरी
चेरी चेरी
चेरी?
होइन, त्यो गोलभेडा चाहिँ भन्छ,
अब त्यो इङ्ग्लिसमा भयो कि कस्तो बुझ्दैन होला तिमीले।
त्यस्तो भन्छन् भने कि इङ्ग्लिसमा भनेर धेरै जस्तो चेरी टमाटर भन्छन् भने के, तर भने त्यसलाई गोलभेडा चाहिँ हो नि त हो।
चेरी टमाटर इङ्ग्लिस, त्यही त नेपालीमा गोलभेडा, इङ्ग्लिसमा चेरी टमाटर हो।
अनि त्यसरी बुझ्नु नि त तपाईँले, त्यस्तो भन्छन् भने के मान्छेले धेरै जस्तो।
बुझाउ न तिमीले, बुझ न तिमीले आफूले नबुझ।
मैले त बुझिरहेको त चेरी टमाटर भने त, हामी त यो इङ्ग्लिस भन्दैनौँ कि गोलभेडा चाहिँ भन्छौँ भने कि।
त्यही त मैले इङ्ग्लिसमा चेरी टमाटर, इङ्ग्लिसमा, नेपालीमा गोलभेडा, त्यसरी बुझ कि तिमीले।
हँसाउनुहुन्छ कि तपाईँ।
भयो होला होइन? त्यही मसिना राम्रो हुन्छ अहिले। यो फेरि अब के हो यो हिजोको हो, यसै राखौँ है।
हुन्छ देखाउनु त। ल रेडी भएछ। ट्वाक्क खाने, कति बसायो पनि महँगा बसायो के। खाना रेडी भयो, अब खान लाग्यो अचार, गटको दाल अनि सिमी भात। अब खान लाग्यो। माउरी पनि लिन आएको रहेछ फुलको रस। कति राम्रो फुल भएछ भने यो आरुको बोटमा कस्तो राम्रो फुल फुलेछ भने, साह्रै राम्रो फुल फुलेछ। अनि यता फेरि कति राम्रो गोपी भइसकेको छ यहाँनिर करेसाबारीमा, साह्रै राम्रो भयो गोपी। फुल फुलेर कति राम्रो देखिरहेछ। अनि माउरीहरू यसको रस लिन माउरीहरूको, त्यही भएर यो उता पालेको माउरी भन्दा पनि यता यस्तै घममा भएको, यो पारीदेखि नै घममा भएको जस्तो माउरी निकै नै राम्रो हुन्छ कि। यसको आरुको यहाँको सबै पहाडको जडीबुटीहरूको रस लिएर राख्छ क्या माउरीले। त्यसो भएर यहाँको एकदमै राम्रो हुन्छ। माउरीको माउ पनि पहाडको माउरीको माउ निकै नै राम्रो हुन्छ। चराहरू कराइरहन् चिरबिर चिरबिर। यस्तो राम्रो फुलेको छ, कति राम्रोसँग फुलेको छ। यो वर्ष निकै नै फल्ने भयो। ल घाँसै काट्नु भएछ क्या फुलको त। यहाँ कुचोको लागि रेडी भएको छ यो। अब थुत्नको लागि यो कुचोको लागि रेडी भयो। अब अम्रिसाको कुचो पनि रेडी भयो। अनि यहाँ हेर्नु न कस्तो राम्रो फलिरहेछ यो, कति राम्रो फलिरहेछ मेवा। अनि अहिलेको मौसममा फल्ने गरेको हेर्नु न, यो असाध्यै राम्रो के, यो फुल निकै नै राम्रो हुन्छ। हाम्रो दिदीहरूको घरमा भएको ठुलो गोलभेडा पनि रहेछ यहाँ। अनि मसिनो खालको गोलभेडा पनि रहेछ यता पनि। ए मसिनो खालको, यो त एकदमै ठुलो रहेछ। ए यो मेजाहरू, यो आमा भयो, उता पनि पर पनि छन्, कोही उता बुबु खाँदैछन्। यसरी गोलभेडा फलेका छन्। कोही त यस्तो पनि भइसकेछ नि खसेर। ए मने मने, ए लाखा लाखा, खा खा मने मने खा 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 खा। यहाँ परसम्म गोलभेडाको बोटहरू छन्, यति धेरै फलाएका छन् यहाँ। एकदम खास फल्नुपर्ने यो मसिनो हो, यो ठुलो खालको रहेछ कि क्या, एकदम राम्रो छ कि, अचम्मै खालको राम्रो, एकदमै ठुल्ठुलो फलेको छ कि, यत्रो फलेको छ कि। यो फल्नुपर्ने खास यो मसिनो हो होइन, यो एकदमै ठुलो फलिरहेछ। खै अब कुनै कुनै फेरि मसिनो पनि छ, कुनै एकदमै साइज ठुलो खालको साइजको पनि छ, तर निकै फलिरहेछ कि यो। हेर्नु न यत्रो ठुल्ठुलो फलिरहेछ कि। तर यो ठुलो खालको पनि होइन, मसिनै खालको हो। तर यो चाहिँ खै मौलाएर हो अथवा यो अलि ठुलो प्रजातिको भएर होला, साह्रै नै ठुलो फलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस्, ए एकदमै ठुलो फलिरहेको छ। ए यस्तो ठुलो छ, तपाईँलाई देखाउँछु म, एकदम ठुलो छ यसको प्रजाति। ए यो खास फल्नुपर्ने यो यत्रो सानो हो, तर यो एकदमै ठुलो साइजको छ। त्यही राम्रो बाख्राहरू छन् यहाँ। यस्तो नौलो किसिमको गोरु गाई रहेछ हौ यहाँ। मेवा फलेको छ यहाँ फेरि। यति काका कति रहेछ यहाँ, भुइँमा खसेको अझै बोटमा छ उहाँ। यत्रो पर्खाल लाएर यहाँ माथि घर उठाउनु, काटेर फालेको मेवा नि फेरि फलेर यस्तो छ। यहाँ भान्सा दिदीहरूको, यता बार्ताली, यो पनि अगाडिको बार्ताली, यो बस्ने ठाउँ कति धेरै ठुलो छ। यो हेर्न त मेवा कस्तो राम्रो, कति राम्रो मेवा छ, यतिका फलेर छ यहाँ। यता बेलौतीको बोट, त्यो पारी पनि छ।